पूर्णमा हामी इस्ट होराइजन जुनियर थिएटर समूहबाट एउटा नाटक लिएर उपस्थित भएका छौँ। हाम्रो नाटक करिब 10 मिनटको हुनेछ। तसर्थ नाटक सुरु भएपछि एक आपसमा कुराकानी नगरिदिन हुन अनुरोध गर्दछौँ। कृपया सिटी नबजाइदिनुहोला, हो हल्ला नगरिदिनुहोला। अनावश्यक हल्लाका कारण हामी साना विद्यार्थीहरूको ध्यान अन्यतर्फ जान सक्दछ। हजुरहरूलाई नाटक मन परेमा आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोस्। केही सुझावको पनि आशा राख्दछौँ। आगामी दिनमा अझ बढी प्रयासका साथ प्रस्तुत हुनेछौँ। अब प्रस्तुत छ नाटक पश्चाताप।
कबाट कछुवा खखरायो,
खबाट कछुवा खखरायो,
गबाट गणेश घघरायो,
गबाट गणेश घघरायो,
ङबाट नाका थोप्ले न।
इसाब
के भयो फेरि? लौ न, दीपिकाको बाबा आउनु भयो जस्तो छ।
ला अब के गर्ने? सुटो त माक्को छुचो छ। यसो गरौँ।
कसो? भागौँ।
छोरी के गर्दैछिन्?
टिकटक।
टिकटक?
ए होइन होइन बाबा, पढाइ चल्दैछ।
बुझे। यसरी नपढेर होमवर्क नगरेर टिकटक बनाएर ठुलो मान्छे होइन्छ?
बाबा हजुर पनि सानोमा जहिले होमवर्क गर्नुहुन्थ्यो।
नगरेर त दुःख पाइयो नि छोरी।
अनि हजुर त ठुलो हुनुहुन्छ त।
त्यस्तो ठुलो होइन नि त छोरी। साँच्ची मेरी छोरी ठुलो भएर के बन्छिन्?
म त मामु बन्छु।
मामु? यस्तो बन्नु हुँदैन, डाक्टर बन्नु पर्छ।
हजुर चाहिँ बाबा बन्ने, मामु चाहिँ मामु बन्ने, अनि म चाहिँ डाक्टर बन्ने।
अरे नसक्ने भए मैले यो केटीलाई।
हन यो बाउ छोरीको कानमा कपास खाँदेको छ कि क्या हो? बोलाउँदा पनि सुन्दैनन् गाँठे।
हन अब चिया यहीँ ल्याउ न, भइगयो त।
हजुरलाई त यसो गरे नि भइगयो, उसो गरे नि भइगयो। आफ्नो घरमा 17वटा काम छ। अहिले नानीलाई स्कुल जान ढिला हुन्छ।
मामु म आज स्कुल नजाने।
स्कुल नगए कहाँ जान्छस् त? भक्क लाउँछन् है केटाकेटी।
मामु अब तपाईँ रिसाउनु पर्दैन, अब तपाईँ वाक्कै पनि हुनु पर्दैन। तपाईँको छोराले घर बसी बसी डलर कमाउँछ।
कस्ता कस्ता हराइ गए, जुसुले किरा कराइ गए।
होइन क्या बाबा, रियल हो। मैले फेसबुकमा एउटा विदेशी साथी बनाएको छु। उसले मलाई घर बसी बसी डलर कमाउने आइडिया दिन्छ। बरु मामु हजुरको ब्याङ्क खाता दिनुस् न, पैसा त्यसमै आउँछ।
परेन, तिम्रै बाबाको ब्याङ्क खाता देऊ।
देऊ न त देऊ, डलरै आउँछ भने खाता पनि त्यही छ, क्युआर पनि त्यही छ।
यस।
पहाडै भत्काउने भई बाउ छोराले पनि। आऊ सानी माम खान, अहिले स्कुलको गाडी आउँछ।
को हो? ढोका खुल्लै छ, भित्रै आउनुहोस् न हजुर।
नमस्कार है दाजु भाउजू।
नमस्ते नमस्ते। निर्मला, उहाँहरूको लागि चिया लिएर आउन।
हस्।
हजुरहरू उभिएको उभ्यै हुनुभयो, बसौँ न, बसौँ बसौँ।
अह नबसौँ, यत्तिकै ठिक छ। हामीलाई एकदमै हतार छ। बरु हाम्रो त कारोबार मिलाउनु पर्यो। हजुरले आजकै भाका राख्नु भएको होइन?
अहिले खातामा 15 लाख छ। अहिले हजुरहरू 15 लाख लाँदै गर्नुहोस्, 2-4 लाख म केही दिनमा व्यवस्था गरिहाल्छु।
मैले पनि उहाँलाई दिनुपर्ने, अहिले 15 लाख लाँदै गर्दा हुन्छ?
अहिले 15 लाख लाँदै गर्दा हुन्छ?
मैले पनि उहाँलाई दिनुपर्ने, अहिले 15 लाख लाँदै गर्दा हुन्छ?
नै नै नै, हुँदैन हुँदैन।
नै नै नै, हुँदैन हुँदैन।
अह हुँदैन हुँदैन।
अह हुँदैन हुँदैन हुँदैन। मलाई त मेरो 20 लाख एकैचोटि चाहियो।
त्यसो भए हजुरहरू एक हप्ता पर्खिनुहोस्, हजुरको 20 लाख रुपियाँ म एकै पटक दिइहाल्छु नि। हुन्छ नि?
हुन्छ नि।
हुन्छ नि।
हुन्छ नि।
ल त भन्नै पर्यो।
ल त भन्नै पर्यो।
ल त भन्नै पर्यो।
ल त भन्नु पर्यो नि। हामी एक हप्ता पछाडि आउँछौ।
होइन, हजुरहरू आउनु पर्दैन। म 7 दिन पछाडिको चेक बनाएर भोलि नि हजुरको घरमा ल्याइदिन्छु।
हुन्छ, अहिलेलाई हामी गयौँ।
दिप्सन छोरा।
हजुर बाबा।
यहाँ आइज त।
किन बोलाउनु भएको बाबा?
घर बसी बसी डलर कमाउँदै भनेर फेसबुकमा स्ट्याटस हाल त, अनि सारालाई हेरेको हेरे बनाइदिउँ।
हस् बाबा।
फेसबुकमा स्टेटस भरे हाल्नु, भोलि भुँडीमा चारो पनि हाल्ने होला नि। कति बज्यो हेर्नु भएको छैन?
हिन चारो हाल्न।
कान्छी, ए कान्छी, कहाँ गइसे हौ?
हजुर आमा, किन बोलाउनु भएको?
कान्छीलाई बोलाएको तँ पो आइछस् फेरि।
तपाईँको कान्छीले बोलाउँदा सुन्नु पर्यो नि। कुरा नलाउनु है दिदी, नसुन्न त पाइन्छ नि।
लु लु, झगडा नगर, टिभी खोल त्यहाँ।
हस् आमा।
इस्ट होराइजन तातो खबरमा स्वागत छ। म निकिता राजवंशी। धुलाबारी झापाका एक किशोरले घरमै बसी बसी डलर कमाउँदै भन्ने फेसबुकमा स्ट्याटस अपलोड गरेपछि उनी भाइरल भएका छन्।
ओए ओए ओए, घर बसी बसी डलर चाहिँ कसरी कमाउने?
मलाई के थाहा, मलाई थाहा भएको भए म आफै कमाइहाल्थेँ नि। गफमा त होला हौ, के का कमाउनु डलर?
होला पनि नि, गर्नेले घरमै गरिरहेका छन्, हामीलाई गफ जस्तो लाग्छ।
तपाईँहरू यहाँ न्युज सुनाउनु भयो कि गफ गर्न?
समाचार नसुन्ने भए टिभी बन्द गर्नुहोस्।
इस्ट होराइजन स्कुल कक्षा 9 मा अध्ययनरत ती किशोरले कसरी कमाई गरिरहेका छन् भन्ने कुरा चाहिँ खुलासा गरेका छैनन्।
ए न्युजवाली नानी, थाहा पायो भने हामीलाई पनि भन है, हामी पनि घर बसी बसी डलर कमाउनु परेन।
हस् त, आजलाई समाचार यति नै। अर्को बुलेटिन लिएर हामी फेरि उपस्थित हुनेछौ। नमस्कार।
यिनीहरूको गफ मात्रै, घर बसी बसी डलर कमाउने भए डिबी भरेर अमेरिका किन जान्थे मान्छे?
दुई नम्बरी काम हो क्या काका यो?
जतिसुकै नम्बरी होस्, आफूलाई चाहिँ पैसा कमाउनु पर्यो।
यो छलको फल मलाई चाहिँ चाहिँदैन।
मलाई पनि चाहिँदैन।
मलाई त झनै चाहिँदैन।
यो टिभीले के भन्छ भन्छ, जम्मै केटी हो भित्र। आ
छोरा, ए डलरवाला छोरा, छोरा।
कति कराउनु भएको हौ? उहाँ छोरा डलर कमाउन व्यस्त होला। छोरा दुध ल्याइदिउ।
के का डलर कमाउनु हौ बाबा? मैले त्यो विदेशी साथीलाई ब्याङ्क अकाउन्ट क्युआर कोड दिएपछि त मलाई नै ब्लक गरिदियो बाबा।
तेरो हैसियत यति नै हो भनेर मलाई पहिल्यैदेखि थाहा थियो। खुरुक्क स्कुल जा।
जान्छु त हौ।
डलर कमाउँछु भन, मोबाइल चलायो।
यसरी कराएर हप्काएर हुन्छ? अफिस जाने होला नि, भात खान हिँड्नु।
घरि चारो भन्छे, घरि भात भन्छे, खानु त परिगयो नि।
मनकुमारजी, तपाईँको बानी मलाई पिटिक्कै मन परेन।
सनकुमारजी, तपाईँको बानी मलाई पिटिक्कै मन परेन।
धनकुमारजी, तपाईँको बानी मलाई पिटिक्कै मन परेन।
मलाई त तीर्थराजको बानी, बेहोरा, आचरण केही पनि मन परेन। आज कि वार हुन्छ कि पार हुन्छ। कहाँ जान आँट्नु भएको बाबा?
तँलाई किन चाहियो?
म पनि जान्छु नि।
म मर्निङ वाक जान लागेको, बजार जान लागेको होइन।
म पनि जान्छु नि।
पर्दैन।
म चाहिँ के गर्दै बस्नु त?
पढ्दै बस।
कति पढ्नु हौ म चाहिँ?
ला, तैँले यही खोजेको होइनस्? म उतैबाट एउटा सानो मिटिङ एटेन्ड गर्नु छ, मसँग गइस् भने स्कुल जान ढिला हुन्छ।
लानु न त लानु, यसो घुमफिर गर्छ, फ्रेस हुन्छ।
ए भगवान, अब मलाई फ्रेस गराउनु कि काम गर्नु?
बाबा, बरु हजुर र म ब्याडमिन्टन खेलौँ।
ए भगवान, म सक्दिनँ तिमीहरूसँग।
मेरो छोरा र म किचनमा गफ गर्दै काम गर्ने है।
अनि छोरी चाहिँ हेरेको हेरे?
होइन, छोरी पनि गर्छे।
मामु, बरु हजुर र बहिनी किचनमा काम गर्नु, म चाहिँ गेम खेल्दै बस्छु।
बाउ चाहिँ नै उस्ता छन् त, छोरो चाहिँ के गरोस् त? मेरी छोरीले मलाई किचनमा सब्जी काट्न सघाउँछ है।
दादा चाहिँ गेम खेल्ने, मोबाइल हेर्ने अनि म चाहिँ काम गर्ने।
हेर, इत्री इत्री छैन, मुखमुखे लाए कि खुरुक्क नहिन्।
तीर्थराजजी, ओ तीर्थराजजी।
हजुर, ए नमस्ते, बसौँ न।
अह, नबस्यौ, यत्तिकै ठिक छ।
खोइ तीर्थराजजी, तीर्थराजजीलाई बोलाउनुहोस् त।
ए अहिले आइपुगिहाल्नुहुन्छ। किन हजुरहरूको काम भएन र?
काम भएको भए आइन्थ्यो।
ओहो, नमस्कार नमस्कार नमस्कार।
ओहो होइन, के हो यो, के हो?
चेक साट्नु भएन र?
ब्याङ्क अकाउन्टमा जिरो ब्यालेन्स छ त चेक कसरी साटिन्छ?
मैले त पुरा 20 लाख रुपियाँ नै जम्मा गरेको थिएँ। के तपाईँले झुक्किएर अर्को चेक पो लानुभयो कि?
यो मान्छेको मलाई विश्वास छैन भनेर पहिले भनेको होइन मैले? झुक्काइ भन्नु नि सिधै।
अब यो चेक बाउन्स गराइदिनुहोस्। यस्ता ठगलाई सबक सिकाउनु पर्छ कि कसो हौ? उहाँलाई सिधै दोषी नठहर्याउ न, केही समस्या पर्यो कि?
भनेपछि पैसा चाहिएन नि तपाईँलाई?
चाहियो नि, किन नचाहिनु? तीर्थराजजी, चेक अरू कसैलाई दिनुभएको थियो?
होइन, हजुरहरूलाई मात्र हो।
ब्याङ्क खाता गोप्य कोड अरू कसैलाई दिनुभएको थियो?
थियो थियो, छोराले विदेशी साथीलाई दिएको थियो।
ए, अब पैसा त्यतैतिर चिप्ली गएछ त, चेक कहाँ साट्यो?
तपाईँहरूले के भन्नुभएको मैले त बुझिनँ नि।
तपाईँको ब्याङ्क र खाताको पैसा तपाईँको छोराको विदेशी साथीले लगो भन्नु खोजेको के बुझ्नुभयो नि?
हे भगवान, अब के गर्ने?
रोएर हुँदैन, पैसो चाहियो, पैसो, पैसो ल्याम।
यो सब त्यो दिप्सने बदमासले गर्दा भएको। ओइ दिप्सने, यहाँ आइज।
छि, छोराले त्यस्तो शब्दले बोलाउने हो?
त चुप, यो सब तैँले पुलपुल्याएकोले गर्दा भएको। तैँले नि त्यसलाई बढी पुलपुल्याएकी छेस्।
झगडा गर्नुहोस्, मजाले गर्नुहोस्। झगडा सिद्धेपछि पैसाको जो गर्नुहोस्, नत्र चेक बाउन्स। लु जाउँ।
दिप्सने, ओइ दिप्सने, यहाँ आइज।
किन बोलाउनु भएको बाबा?
सारा पैसा कसलाई चोराइस्?
कुन पैसा बाबा?
कुन पैसा भन्छस् तँलाई?
के गर्नुभएको? तातो रिस किन देखाउनुहुन्छ? अहिले छोरालाई पनि केही भयो भने?
मामु।
रुन्छस्? ब्याङ्क खातामा भएको 20 लाख रुपियाँ कसलाई चोराइस्? त्यो 20 लाख रुपियाँले नत्र त मेरो लागि मरिस्।
ए बुझे बाबा, तपाईँले मेरो मूल्य 20 लाख राख्नु भएको, 20 लाखमा छोरा किन्न सक्नुहुन्छ बाबा?
24 घण्टा मोबाइल चलाउने त, सारा पैसा चोराउने त, अझै ठुल्ठुलो कुरा गर्ने पनि त।
बाबा, यसमा हजुर पनि दोषी हुनुहुन्छ। मलाई मोबाइल होइन, हजुरको साथ चाहिएको थियो, तर हजुरले मलाई साथ दिनु भएन। म भन्दा अरू कुरा प्यारो भयो हजुरको लागि। हजुरले नै दिनुभएको होइन मोबाइल खेलाउन?
धेरै नबोल छोरा, जे हुनु थियो भइगयो।
तिमीहरू आमा छोरा मिलेका छेउ, मेरो 20 लाख रुपियाँ नल्याउ त तिमीहरू दुइटै मेरो लागि मर्यौ।
ठिक छ बाबा, म मरे हजुरको लागि, तर हजुरको पैसा हराएको छैन।
अनि कहाँ छ त पैसा?
त्यो साथी फेक हो, ठग हो भन्ने कुरा त्यसले मलाई ब्लक हाने बित्तिकै थाहा पाएँ, अनि मैले सारा पैसा मामुको खातामा ट्रान्सफर गरेँ।
मलाई थाहा थियो मेरो छोरा त्यति बेवकुफ छैन भनेर।
अनि कसरी थाहा पायौ छोरा?
बाबा, हजुरहरूले हजारौं दुःख सहेर हामीलाई खुसी राख्नु भएको छ, खाई नखाई पढ्न स्कुल पठाइराख्नु भएको छ, र मैले त्यति बुझिनँ भने म पढ्न स्कुल गएको के अर्थ बाबा?
छोरा, तिमी कहिले ठुलो भयो बाबु?
हे प्रभु, मलाई माफ गरिदिनुस्। मैले मेरो यस्तो असल छोराको चित्त दुखाए, मलाई ठुलो पछुतो लागिरहेको छ।
बाबा, हामीलाई चित्त दुखेको छैन। हजुरले त छोराछोरी गलत बाटो हिँड्छन् कि भनेर असल बाटो पो देखाउनु भएको त। अब पुरानो चेक रद्द, नयाँ चेकमा मामुको साइन।